भारतबाट यसरी फिर्ता हुँदैछन् हजारौंको संख्यामा गोर्खाली सैनिक। नेपालको कालापानी क्षेत्र फिर्ता नगरेसम्म भारतको सेवा नगर्ने गोर्खाली सैनिकको यस्तो चेतावनी दिल्लीमा बन्यो हेडलाइन। नेपालका हजारौं युवाले भारत छोड्न लागेपछि भारतमा छुट्टै खालको तरङ्ग मचियो। यदि नेपाली मूलका युवाहरूले भारत छोड्ने हो भने कश्मीर र लद्दाखका क्षेत्र भारतको हातबाट गुम्ने भारतलाई यति ठूलो डर। नेपाली मूलका युवाहरूले भारतलाई दिए यस्तो चेतावनी। रोटी र बेटीको सम्बन्ध भन्दै नेपालको भूभाग किन निल्यौ?
दर्शकवृन्द नमस्कार, तपाई मेरो पोखरा टिभी युट्युब च्यानल हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। तपाईले मेरो पोखरा टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। पल पलको ताजा खबर तपाईलाई अपडेट गराउने हाम्रो अभियान निरन्तर रहिरहनेछ।
दर्शकवृन्द, आउनु सुरु गरौँ आजको मुख्य विषयवस्तु। मुख्य विषयवस्तु सुरु गर्नुभन्दा पहिला तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। गोर्खाली फौज नेपाल फिर्ता हुनुपर्छ भन्नेले यस लेख्नुहोला, फिर्ता हुनु हुँदैन जे छ ठिकै छ भन्नेले नो लेखेर कमेन्ट गर्नुहोला। हाम्रो आवाज रहेको छ गोर्खाली फौज मात्र नभई विश्वमा जति पनि देशमा नेपाली मूलका युवाहरूले अन्य देशको सुरक्षा गरिरहेका छन् तिनीहरू युवा छिटोभन्दा छिटो नेपाल फर्किनुपर्छ भन्ने आवाज हो। अहिले नेपाली मूलका युवाहरूलाई भाडाको रूपमा प्रयोग गरिरहेको विषयलाई लिएर आजको भिडियो बनाएका छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला। हजारौं गोर्खाली सिपाही नेपाल फिर्ता हुने भएका छन्। फिल्ड मार्शल मानेकसा भारतका आठौं सेनाध्यक्ष थिए। उनले एकपटक गोर्खालीहरूको युद्ध क्षमताको बारेमा भनेका थिए, यदि कसैले मर्न डराउँदैन भन्यो भने या त ऊ झुट बोलिरहेको छ, होइन भने त्यो गोर्खाली हुनुपर्छ। यदि गोर्खालीको रगतमा यति मात्रै बहादुरी छ कि जसले विश्वलाई नै एकातर्फ राखेर आफू एक्लै लड्न सक्ने सामर्थ्य राख्छ। गोर्खाली सैनिकहरूको बहादुरीलाई यसभन्दा उच्च सम्मान कसैले दिन पनि सक्दैन र मिल्न पनि सक्दैन। अतुलनीय वीरताकै कारण भारतीय सेनामा उनीहरूको धेरै सङ्ख्यामा भर्ती लिने गरिएको छ। भारतीय सेनालाई शक्तिशाली बनाउनमा गोर्खाली सेनाहरूको अहिले ठूलो हात रहेको छ। यदि गोर्खाली सेना तत्काल नेपाल आउने हो भने जम्मू कश्मीरमा पाकिस्तानले कब्जा गर्न सक्ने र लद्दाख र अरुणाचल प्रदेश र विभिन्न ठाउँहरूमा चीनको कब्जा रहने पनि बताइएको छ। यसै बखत भारतमा रहेका गोर्खाली फौजले नेपालको कालापानी, लिपुलेख, लिम्पियाधुरा क्षेत्रको विषयलाई उठाइरहेका छन्। यदि नेपाली भूभाग तत्काल भारतले फिर्ता नगरे नेपाली मूलका युवाहरू नेपाल नै गएर नेपाली मातृभूमिको रक्षा गर्ने चेतावनी समेत दिएका हुन्। तर निकट भविष्यमा भारतीय सेना गोर्खाली जवानबाट वञ्चित भएको पनि बताइएको छ। यसको आशंका उठ्नुपर्ने कारण यो हो कि नेपाल सरकारले आफ्ना गोर्खा जवानहरूलाई भारतीय सेनामा सामेल हुनबाट रोकेको र अब कुनै पनि हालतमा भारतीय सेनामा भर्ती नदिनेसम्मको चेतावनी भारतलाई दिएको बताएको छ। नेपालका एक सांसदीय समितिले आफ्नो रिपोर्टमा भारतीय र ब्रिटिस सेना सहित कुनै पनि बाह्य सेनामा नेपाली मूलका युवाहरूलाई गोर्खा भर्तीमा रोक लगाउने जिकिर गरिसकेको छ। नेपालको कालापानी भूभागलाई भारतले आफ्नो राजनीतिक नक्सामा गाभेर 16 कार्तिक 2067 प्रकाशित गरेको भारतीय सेनामा नेपालीहरूको भर्तीको विषय अहिले बहसको रूपमा फेरि उठेर आएको छ। यदि नेपाल सरकारले यस रिपोर्टलाई कार्यान्वयन गर्यो हो भने भारतीय सेनाका लागि यो एउटा ठूलो क्षति हुने भारतीय सञ्चार माध्यमहरूले बताउन थालेका छन्। हाल भारतीय सेनामा गोर्खा राइफल्समा करिब 25,000 गोर्खा सैनिकले भारतको सेवा गर्दै आएका छन्। भारतको सेवाका लागि जीवज्यानको आहुति दिन तयार रहेका गोर्खाली मूलका युवाहरू अब नेपाल फर्किने भएपछि भारतमा तरङ्ग मचिएको छ। दिल्लीमा हेडलाइन बनेको छ भने अहिले विश्व बजार तातिरहेको छ। यदि गोर्खाली मूलका युवाहरू नै भारतमा नहुने हो भने भारतको अवस्था के होला भन्ने प्रश्न चारैतर्फबाट उठिरहेको छ। जम्मा हिसाब गर्दा गोर्खा राइफल्समा नेपाली गोर्खालीहरूको संख्या 70% रहेको छ। बाँकी 30% संख्या देहरादुन, दार्जिलिङ र धर्मशालाका स्थानीय भारतीय गोर्खालीहरू भर्ती गरिएका छन्। यसका अतिरिक्त रिटायर गोर्खाली जवान र आसाम राइफल्सका गोर्खालीको संख्या करिब 1 लाख माथि रहेको छ। मेजर जनरल शङ्कर प्रसादको भनाइ रहेको छ, भारतीय सेना र नेपाली गोर्खाहरूबीचको नाता अटुट छ। नेपाली गोर्खा सैनिकहरूले भारतलाई महान सेवा दिएका छन्। यदि यो सेवा भारतले ऊ बेलामा पाउने थिएन भने अहिले भारत अन्य देशहरूको गुलाम भइरहेकै हुने थियो, उनले भने।
यिनीहरूले भर्तीका लागि प्रत्येक वर्ष भारतीय सेनाको तर्फबाट भर्ती क्याम्प आयोजना हुने गरेको बताएका थिए, तर अहिले नेपाल सरकारले यो भर्ती क्याम्प नै रोकिदिएको छ। अब नेपाली मूलका युवाहरूलाई भारतमा कुनै पनि हालतमा दिँदैनौँ र नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र फिर्ता गरेपछि मात्रै नेपाली मूलका युवाहरूलाई दिने र अन्य देशहरूमा पनि नेपाली मूलका युवाहरूलाई भर्ती नदिने चेतावनी नेपाल सरकारले दिएको छ। नेपाली मूलका युवाहरू भारतमा मात्र नभई बेलायत, फ्रान्स, रुस, युएई जस्ता मुलुकहरूमा आफ्नो सैन्य जीवन बिताइरहेका छन्। सेनाका एक पेन्सन अधिकारीका स्थायी रूपमा नेपालमा बसी रिटायर भएका नेपाली गोर्खाली सैनिक जवानहरूको पेन्सन सम्बन्धी विषयलाई हेर्ने र समाधान गर्ने गर्छ। ताजा स्थिति के छ भनेर हेर्दा भारतीय वर्षमा यस वर्षमा करिब सेनाहरूको 1200 देखि 1300 सम्म नेपाली गोर्खाहरूलाई आफ्नो पंक्तिमा समावेश गरेको रहेछ। भारतीय सेनाको सेवाबाट अवकाश पाएका सैनिकहरू र तिनका एकल महिलाहरूलाई हरेक वर्ष लगभग थारू 12 अर्ब 50 करोड रुपियाँ पेन्सनको रूपमा पठाउने गरेको पाइएको छ। आठमा पूर्व सैनिकहरूका लागि भारत सरकारले नेपालका प्रमुख सहरहरूमा निरन्तर रूपमा स्वास्थ्य शिविर पनि गर्दै आएको छ। भारतीय सेनामा नेपाली जवानहरू भर्ती हुन सन् 1947मा नेपाल भारत ब्रिटेनबीच भएको त्रिपक्षीय सन्धिको प्रावधान अन्तर्गत हुँदै आएको थियो, तर अहिले नेपाल सरकारले यसलाई ठाडो चेतावनी दिँदै भर्ती रोकिदिएको हो। त्रिपक्षीय सम्झौतालाई अब नेपालले कार्यान्वयन नगर्ने भएको छ। नेपाली मूलका युवाहरूलाई भाडाको रूपमा प्रयोग गरिरहेको भारतलाई अब नदिने भएको हो। नेपाल सरकारले भनिरहेको छ, यदि नेपाली मूलका युवाहरूलाई भारतलाई दिनुपर्छ भने नेपालको कालापानी लिपुलेख लिम्पियाधुरा क्षेत्र र पूर्वमा टिस्टा, पश्चिममा काँगडा सोचलसम्मको फिर्ता हुनुपर्छ भूभाग, त्यस बखत हामीले नेपाली मूलका युवाहरूलाई भारतमा भर्ती दिन सक्छौँ भनेर नेपाल सरकारले आफ्नो प्रतिबद्धता जनाएको छ। गोर्खा भन्ने शब्द उत्पत्ति हिन्दू सन्त गुरु गोरखनाथबाट भएको हो। गोर्खा नेपालको पूर्वी पश्चिमी भागहरू भूमिपुत्र हुन्। गोर्खा जवानहरूलाई अङ्ग्रेजहरूले सन् 1875मा भन्दा पहिला नै आफ्नो सेनामा लिन थालेका थिए। 1857मा भएको भारतको पहिलो स्वतन्त्रता समग्रमा उनीहरूको ब्रिटेन सेनालाई साथ दिएको उनीहरूले बताएका थिए। यदि कुनै पनि हालतमा नेपाली मूलका युवाहरूलाई भारतले नेपाल पठाउन चाहँदैन, यदि यसो हो भने नेपाली मूलका युवाहरूले अब भारत छोड्ने विकल्प देखिसकेको छ। नेपालका सम्पूर्ण भूभागहरू भारतले फिर्ता नदिएसम्म नेपाली मूलका हजारौं युवाहरूले भारत छोड्ने पक्कापक्की भएसँगै छिमेकी राष्ट्र भारतमा छुट्टै खालको तरङ्ग मचिएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि तत्काल यस विषयलाई उठान नगर्न आग्रह गरेका थिए। नेपालको भूभागमा आफ्नो जङ्गी अड्डा बनाएर बसेको भारतलाई योभन्दा ठूलो चेतावनी केही पनि हुन सक्दैन। यदि नेपाली मूलका युवाहरूले यो कदम चाल्ने हो भने नेपाली भूभाग फिर्ता हुनेमा नेपाली जनताहरू विश्वस्त देखिन्छ। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभी, मिठो अनलाइन टिभीलाई साथ सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। पल पलको ताजा खबरको अपडेट तपाईँलाई दिने हाम्रो अभियान जारी छ। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।